Right kidney right lumbar, left kidney left lumbar। ल, यो क्वेसन हजुरहरूले मिलाउनुहुन्छ त्यसो भए अब आयो भने है त। अब म हजुरहरूलाई एउटा अर्को कुरा सिकाउन चाहन्छु। सिकाउनु भन्दा पहिला एउटा क्वेसन सोध्छु है त। हजुरहरूले म्याक्रोफाज भन्ने सेल सुन्नु भएको छ होला, मोनोसाइट भन्ने सेल पनि सुन्नु भएको छ होला। मलाई भन्नुहोस् त, म्याक्रोफाज र मोनोसाइट भनेको एउटै सेल हो अथवा फरक फरक सेल हो? म्याक्रोफाज र मोनोसाइट भनेको एउटै सेल हो अथवा फरक फरक सेल हो? ल, यसो सोच्ने ट्राई गर्नुहोस्। म्याक्रोफाज र मोनोसाइट भनेको एउटै सेल हो अथवा फरक फरक सेल हो? सोच्नुहोस् न, जे पनि भन्ने छुट छ नि त, मिले पनि मिल्छ, नमिले नि मिल्छ त पाइहाल्यो। ए, के होला त, एउटै होला कि फरक होला? कहाँ हुन्छ यो सेल? ल सुन्नुहोस्, अब म्याक्रोफाज र मोनोसाइट एउटै सेल हो। एउटै सेल हो भने दुई दुईटा नाम किन दियो? कारण त छ होला। यदि यो सेल हाम्रो रगतमा सर्कुलेसनमा छ भने हामीले मोनोसाइट भन्छौँ, यदि टिस्युमा छ भने हामीले म्याक्रोफाज भन्छौँ। ल ध्यान दिएर सुन्नु होला, मोनोसाइट अथवा म्याक्रोफाज भनेको एउटै सेल हो। यो सेल रगतमा छ भने हामीले मोनोसाइट, टिस्युमा छ भने म्याक्रोफाज भन्छ। अब यो सेलको बारेमा यति महत्त्व दिएर छुट्टै कुरा गर्नुको कारण के हो त? हाम्रो शरीरमा म्याक्रोफाज अथवा मोनोसाइटले के काम गर्छ? इम्पोर्टेन्ट भएर मैले यसो छुट्टै कुरा गरेँ होला है। कति धेरै सेल छ बडीमा, तर हामीले म्याक्रोफाजकै कुरा गरिरहेछौँ। सोच्नुहोस् त। कुनै पनि फरेन पार्टिकल हाम्रो बडीमा इन्टर गरिसकेपछि है, कुनै पनि फरेन पार्टिकल हाम्रो बडीमा इन्टर गरिसकेपछि त्यो पार्टिकललाई फ्यागोसाइटोज गर्ने काम अथवा खाइदिने काम। हेर्नुहोस्, बाहिरबाट कुनै फरेन बडी हाम्रो शरीरमा छिर्यो भने त्यो फरेन पार्टिकल, फरेन बडीलाई खाने, निल्ने, फ्यागोसाइटोसिस गर्ने काम हाम्रो म्याक्रोफाज अथवा मोनोसाइटले गर्छ है। के काम गर्छ त? कुनै पनि फरेन पार्टिकल छिर्यो भने त्यसलाई खाने अथवा निल्ने काम गर्छ। बुझ्नु भएको छ यो कुरा? यति बुझ्नु भएको छ कि छैन? यति बुझेपछि बल्ल अगाडिको कुरा बुझ्न पाइन्छ है त, बुझ्न सकिन्छ, पाउन त जतिखेर नि पाइयो। डब्लुबिसी को एउटा प्रकार हो है, म्याक्रोफाज अथवा मोनोसाइट भनेको डब्लुबिसी को एउटा प्रकार हो। यो सेलको काम भनेको फेगोसाइटोसिस, बाहिरबाट आएको कुनै पनि फरेन पार्टिकल छ भने त्यसलाई खाइदिने काम गर्छ यो सेलले, ठिक छ। अब यसको दुई दुईटा नाम किन भयो त? कारण त पक्कै पनि छ होला। यदि यो सेल हाम्रो रगतमा छ भने मोनोसाइट भन्छौँ र टिस्युमा छ भने म्याक्रोफाज भन्छौँ। बुझ्नु भएको छ कि छैन? यो बुझ्यो भने अनि अगाडि कुरा गर्छु म। बुझ्नु भएको छ? अब यो बुझेपछि अगाडि अझै छ बुझ्नुपर्ने एमसिक्यूमा इम्पोर्टेन्ट कुराहरू। अब हेर्नुहोस् है साथीहरू, हजुरहरूको लागि इम्पोर्टेन्ट इन्फर्मेसन आइरहेछ। शरीरका विभिन्न अर्गनमा म्याक्रोफाजलाई फरक फरक नाम दिएको छ, जुन एमसिक्यूमा एकदम धेरै सोध्छ। लिभरमा म्याक्रोफाजलाई के भन्छ? लिभरमा म्याक्रोफाजलाई के भन्छ? मेरो आज फर्स्ट डे हो म्याम, ठिक छ, केही पनि फरक परेन, हामी सुरुमै छौँ कोर्सको है। लिभरमा म्याक्रोफाजलाई के भन्छ? सम्झिनुहोस् के भन्छ होला, कसैलाई थाहा छ, कसैलाई आइडिया छ?
ट्राई गर्नुहोस् न, रङ भयो नि के फरकै परेन, सिकाउने त मेरो काम छँदैछ त। कुफर सेल भन्ने सुन्नु भएको छ? लिभरको म्याक्रोफाजलाई हामीले कुफर सेल्स भन्छौँ। फरक फरक अर्गनमा छुट्टा छुट्टै नाम दिएको छ। अब अर्को क्वेसन सोध्छु, यो चाहिँ भन्न पर्छ है त। ब्लडमा म्याक्रोफाजलाई के भन्छ? रगतमा म्याक्रोफाजलाई हामीले के भन्छौँ? रगतमा म्याक्रोफाजलाई हामीले के भन्छौँ? सम्झिनुहोस्, माथि नै लेख्या छ त। यसो यही स्लाइडमा खोज्नुहोस् त, आन्सर कहाँनिर छ? यही स्लाइडमा छ आन्सर। गुड, मोनोसाइट भन्छ है। रगतमा मोनोसाइट, टिस्युमा म्याक्रोफाज, फरक फरक अर्गनमा छुट्टा छुट्टै नाम दिएछ, जुन हामीलाई एमसिक्यूमा सोध्छ। फेभरेट एमसिक्यूमा सोध्नको लागि फेभरेट। त्यसै गरी बोनको म्याक्रोफाजलाई हामीले के भन्छ त? बोनको म्याक्रोफाजलाई हामीले के भन्छौँ? बोनको म्याक्रोफाजलाई अस्टियोक्लास्ट भनिन्छ। अस्टियोक्लास्ट है, बोनको म्याक्रोफाजलाई अस्टियोक्लास्ट भन्ने गरिन्छ। यो कुरो पनि ठिक छ। अब कहिलेकाहीँ हजुरहरूलाई सोध्छ लङ्सको म्याक्रोफाजलाई के भन्छ भनेर। लङ्सको म्याक्रोफाजलाई हामीले डस्ट सेल भन्छौँ। डस्टलाई खाने डस्ट सेल। सो यसरी मेन अर्गनहरूमा म्याक्रोफाजलाई के नाम दिएको छ भन्ने क्वेसन सोधिरहेको हुन्छ एमसिक्यूमा। ब्रेनको म्याक्रोफाजलाई के भन्छ त साथीहरू? दिमागमा पनि त होला यस्तो विशेष प्रकारको सेल जसले फरेन बडीलाई खाइदिन्छ। के भन्छ त ब्रेनको म्याक्रोफाजलाई? माइक्रोग्लाया है त। ब्रेनको म्याक्रोफाजलाई हामीले माइक्रोग्लाया भनेर भन्छौँ। माइक्रोग्लायल सेल्स अथवा माइक्रोग्लाया भन्छौँ है त। ल अब हजुरहरूले यो याद राख्नु पर्यो। म्याक्रोफाजको फङ्सन के हो त? हाम्रो बडीमा म्याक्रोफाजले के काम गर्छ भन्नुहोस् त? हाम्रो के काम गर्छ? Very good, phagocytosis. Phagocytosis भनेको के हो त? कुनै पनि फरेन बडीलाई खाने काम गर्छ, खाइदिन्छ है। सजिलो भाषामा फरेन बडीलाई खाइदिन्छ भनेर याद राख्नु होला। त्यसपछि हामी आयौँ लिभरमा। लिभरमा म्याक्रोफाजलाई के नामले चिनिन्छ? लिभरमा म्याक्रोफाजलाई के नामले चिनिन्छ? भेरी गुड, कुफर सेल्स भन्छ। त्यसै गरी बोनको म्याक्रोफाजलाई के भन्छ? बोनको हड्डीको म्याक्रोफाजलाई हामीले के भन्छौँ? भेरी गुड, अस्टियोक्लास्ट है त। ब्लास्ट भन्ने होइन, अस्टियोक्लास्ट, अस्टियोक्लास्ट है। लङ्सको म्याक्रोफाजलाई के भन्छ? लङ्सको म्याक्रोफाजलाई के भन्छ? Dust cell. Very good. ब्रेनको म्याक्रोफाजलाई के भन्छ त? ब्रेनको म्याक्रोफाजलाई के भन्छ हामीले? भेरी गुड, माइक्रोग्लायल सेल भन्छ। ब्लडमा म्याक्रोफाजलाई के भन्छौँ?
Very good, monocyte. त्यसो भए साथीहरूले मलाई एउटा कुरा भन्नुहोस्, मोनोसाइट र म्याक्रोफाज भनेको एउटै सेल हो कि अलग अलग सेल हो? Very good, same cell. नाम किन फरक भयो त? नाम किन फरक भयो साथीहरू, सेम सेल भएको भए? भेरी गुड, लोकेसनको आधार फरक भयो है। अब अलिकति म हजुरहरूलाई मसलको बारेमा, मस्कुलर टिस्युको बारेमा पढाउने छु, ध्यान दिएर सुन्नु होला। पहिला एउटा दुईटा क्वेसन सोधिहाल्छु। मस्कुलर टिस्यु, ल आज हामी मसलको च्याप्टर सुरु गर्छौँ। कहिलेकाहीँ हजुरहरूलाई मेन मेन मसलको नामहरू सोध्छ है, जस्तै कि एमसिक्यूमा सोध्ने गरेको छ डान्सिङ मसल। डान्सिङ मसल भनेर हामीले शरीरको कुन मसललाई चिन्छौँ? ल भन्नुहोस् त, डान्सिङ मसल भनेर हामीले कुन मसललाई चिन्छौँ? ल सम्झिनुहोस्, डान्सिङ मसल भनेर हामीले कुन मसललाई चिन्छौँ त? डान्सिङ मसल भनेर ह्यामस्ट्रिङ मसललाई, ह्यामस्ट्रिङ मसललाई चिनिन्छ। एथलिटहरूमा, खेलाडीहरूमा सबैभन्दा धेरै चोट लाग्ने ह्यामस्ट्रिङ मसल है त। यो ह्यामस्ट्रिङ मसललाई हामीले डान्सिङ मसल भनेर पनि भन्छौँ। डान्सिङ यो भयो भने किसिङ मसल कुन हो त? किस गर्नको लागि कुन मसलले हेल्प गर्छ? हाम्रो बडीमा किसिङ मसल कुन हो? किसिङ मसल भनेर कुन मसललाई चिनिन्छ? भेरी गुड अनिसाजी, भेरी भेरी गुड। अर्बिकुलारिस अरिस है, ओठको वरिपरि हुने मसल अर्बिकुलारिस अरिस। ल ठिक छ। अब हजुरहरूलाई मसलको बारेमा कि इम्पोर्टेन्ट जानकारी दिन चाहन्छु। हाम्रो शरीरमा भएको 75% वाटर मसलमा प्रेजेन्ट हुन्छ है। 75% water in our body is present in muscle. हाम्रो बडीमा भएको 75% पानी हाम्रो मसलहरूमा हुन्छ। मसललाई काम गर्नको लागि क्याल्सियम, सोडियमहरू चाहिन्छ। Calcium and sodium are required for muscle to function. मसललाई काम गर्नको लागि क्याल्सियम र सोडियम चाहिन्छ। अब एउटा कुरा भन्नुहोस्, मसल कन्ट्र्याक्सनको युनिट के हो त? मसल कन्ट्र्याक्सनको युनिट के हो? सार्कोमियर है त। सार्कोमियर भनेको मसल कन्ट्र्याक्सनको युनिट हो। जसरी हाम्रो बडीको युनिट सेल हो, जसरी हाम्रो नर्भस सिस्टमको युनिट न्युरोन हो, त्यसै गरी मसल कन्ट्र्याक्सनको युनिट भनेको सार्कोमियर है त। हजुरहरूलाई कहिलेकाहीँ एमसिक्यूमा क्वेसन सोध्ला, unit of muscle contraction is भनेर, त्यो बेला हामीले सार्कोमियर भनेर आन्सर दिनु पर्यो। एउटा क्वेसन सोध्छु है त साथीहरूलाई पहिला म, जस्तो हजुरहरूले ननस्टप कुनै काम गर्नुभयो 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 अथवा लगातार हिँड्नुभयो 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 भने तपाईँहरूको मासु थाक्छ कि थाक्दैन? लगातार कुनै काम गर्नुभयो भने मासु थाक्छ कि थाक्दैन? थाक्छ। हाम्रो मसल के कारणले थाक्छ होला त? सोच्नुहोस् त, हाम्रो बडीमा मसल कसरी थाक्छ होला? ल, अब यहाँनिर छ है त आन्सर। मसल थाक्ने कारण भनेको मसलमा ल्याक्टिक एसिड जम्मा भएर। Muscle fatigue occurs due to accumulation of lactic acid है त। मसलमा ल्याक्टिक एसिड जम्मा भएर मसल थाक्ने हो। ल, मसल थाक्ने कारण पनि थाहा भयो। अब हामी यसो हेरौँ है त, हाम्रो बडीमा डान्सिङ मसल भनेर कुन मसललाई चिनिन्छ? Very good, hamstring. Kissing muscle भनेर कुन मसललाई चिनिन्छ? अर्बिकुलारिस अरिस। हाम्रो बडीको टोटल कति पर्सेन्ट वाटर हाम्रो मसलमा स्टोर्ड हुन्छ? तपाईँ हाम्रो बडीको कति प्रतिशत पानी मसलमा जम्मा भएर बसेको हुन्छ? Very good, 75%। ल, मसललाई काम गर्नको लागि कुन कुन एलिमेन्ट आवश्यक पर्छ? भेरी गुड, क्याल्सियम र सोडियम आवश्यक पर्छ। मसल कन्ट्र्याक्सनको युनिट के हो? मसल कन्ट्र्याक्सनको युनिट के हो? भेरी गुड, सार्कोमियर है त। सार्कोमियर मसल कन्ट्र्याक्सनको युनिट हो। हाम्रो बडीमा मसल थाक्ने कारण के छ त? मसल कसरी थाक्छ खास? ल, हामी लगातार हिँड्दै गऱ्यौँ भने अथवा लगातार डान्स गऱ्यौँ, एक्सर्साइज गऱ्यौँ, कुनै पनि एक्टिभिटी ननस्टप गऱ्यौँ भने हाम्रो मसल किन थाक्दो रहेछ? यसरी लगातार एक्टिभिटी गरिरहँदाखेरि मसलमा ल्याक्टिक एसिड जम्मा हुन्छ, जसले गर्दा मसल थाक्छ है। अब शरीरमा कति टाइप अफ मसलहरू छन्? हाम्रो बडीमा टोटल कति टाइपको मसलहरू छ? Very good. 3 types of muscle are present in our body. के के हो त्यो तीनटा टाइप? तीनटा टाइप के के हो साथीहरू? Very good. एउटा मसल छ जुन हामीले आफ्नो इच्छाले चलाउन सक्छौँ, भोल्युन्टरी। अर्को छ जुन हामीले आफ्नो इच्छाले चलाउन सक्दैनौँ, हाम्रो फोक्सोमा, आन्द्रामा आदि भित्रको अङ्गहरूमा भएको मसल। त्यसै गरी मुटुको मसललाई हामीले छुट्टै पढ्छौँ किनकि यो दुइटै भन्दा अलिक फरक छ है। ल, त्यसो भए मलाई भन्नुहोस्, हामीले भोल्युन्टरी मसललाई अर्को के नामले पनि चिन्छौँ? भोल्युन्टरी मसलको अर्को नाम के हो त? ल, सबै साथीहरूले यसो सोचेर एन्सर दिने कोसिस गर्नु होला। भोल्युन्टरी मसललाई हामीले स्केलेटल मसल पनि भन्छौँ अथवा स्ट्राइटेड मसल पनि भन्छौँ है। भोल्युन्टरीलाई स्केलेटल अथवा स्ट्राइटेड भनिन्छ। त्यसो भए इन्भोल्युन्टरी मसललाई अर्को के नामले पनि चिन्छ त हामीले? एउटा स्मुथ, अर्को भिसेरल, भित्र अङ्गहरूमा हुने मसल भएको भएर स्मुथ अथवा भिसेरल भन्छ। सो यो नामहरू थाहा हुनु पर्यो है। इन्भोल्युन्टरी मसललाई स्मुथ अथवा भिसरल मसल पनि भन्छ भने भोल्युन्टरी मसललाई स्केलेटल अथवा स्ट्राइटेड मसल भनिन्छ साथीहरू। त्यसै गरी अब हजुरहरूले मलाई अब हामी एउटा डिफरेन्स बिट्विन चार्ट बनाउँछौँ है। भोल्युन्टरी र इन्भोल्युन्टरी मसलको बिचमा भएको फरकहरू हामी लेख्नेछौँ। भोल्युन्टरी र इन्भोल्युन्टरी, ल यसो सोच्नुहोस् है त, यो दुईटा मध्ये कुन मसलमा हाम्रो कन्ट्रोल हुन्छ? यो दुईटा मध्ये कुन मसलमा हाम्रो कन्ट्रोल हुन्छ अथवा हामीले आफ्नो इच्छाले चलाउन सक्छौँ, भन्नुहोस् त? Very good. हाम्रो इच्छा अनुसार चल्ने भोल्युन्टरी, इन्भोल्युन्टरी हाम्रो इच्छा अनुसार चल्दैन है, can't be use according to our desire. मेरो सास प्रश्वास प्रणालीको मसल कति चल्ने, आन्द्राको मसल कति चल्ने भन्ने कुरा कहिले पनि हामीले डिसाइड गर्न सक्दैन है। त्यसै गरी यो दुईटा मध्ये कुन मसललाई हामीले स्केलेटल भन्छौँ त? भर्खरै कुरा गरेका थियौँ, भोल्युन्टरी मसललाई हामीले स्केलेटल अथवा स्ट्राइटेड मसल भन्छ। त्यसै गरी इन्भोल्युन्टरी मसललाई हामीले के भन्छौँ? स्मुथ अथवा भिसेरल भन्छ। ल, त्यसै गरी अब अर्को हजुरहरूलाई सोध्नुहोस्, यो दुईटा मध्ये कुन ग्रुपको मसल सिएनएस सेन्ट्रल नर्भस सिस्टमको कन्ट्रोलमा हुन्छ? भोल्युन्टरी मसल डाइरेक्ट सिएनएस को कन्ट्रोलमा हुन्छ भने इन्भोल्युन्टरी मसललाई एएनएस अटोनोमिक नर्भस सिस्टमले कन्ट्रोल गरेको हुन्छ। सिम्पेथेटिक, प्यारासिम्पेथेटिक अथवा अटोनोमिक नर्भस सिस्टमले हाम्रो इन्भोल्युन्टरी मसललाई कन्ट्रोल गरेको हुन्छ भने भोल्युन्टरीलाई डाइरेक्ट सिएनएसले कन्ट्रोल गरेको हुन्छ। अब एक्जाम्पलमा कुरा गर्दाखेरि लिम्ब, हात खुट्टाको मसल, फेसको मसल, जिब्रोको मसल एक्सेट्रा। इन्भोल्युन्टरीमा उदाहरण दिँदाखेरि इन्टर्नल अर्गनको मसल है त, भित्री अङ्गहरूको मसल इन्भोल्युन्टरी अन्तर्गत पर्ने भयो। सो यो डिफरेन्स हामीलाई याद हुनु पर्यो साथीहरू। ल, कुन मसल ग्रुपलाई सिएनएसले डाइरेक्टली कन्ट्रोल गरेको हुन्छ? भोल्युन्टरी मसललाई डाइरेक्टली सेन्ट्रल नर्भस सिस्टमले कन्ट्रोल गरेको छ। कुन मसललाई अटोनोमिक नर्भस सिस्टमले कन्ट्रोल गरेको छ?
भोलिन्टरी अथवा इन्भोलिन्टरी? भेरी गुड, इन्भोलिन्टरी है। भोलिन्टरी मसल हाम्रो बडीमा कुन कुन पार्टमा प्रेजेन्ट छ? भोलिन्टरी मसल हाम्रो बडीको कुन कुन पार्टमा प्रेजेन्ट छ? Very good, limb, face, tongue भन्नुभएको छ। भोलिन्टरी मसल हाम्रो बडीमा कुन अर्गनमा प्रेजेन्ट छ? इन्भोलिन्टरी मसल हाम्रो बडीको कुन अर्गनमा प्रेजेन्ट छ? गुड, सबै इन्टर्नल अर्गनहरूमा प्रेजेन्ट छ है। अब हामी अलिकति कार्डियक मसलको बारेमा बुझ्नेछौँ है। सो कार्डियक मसलको कुरा गर्दाखेरि यो अलिकति स्पेसल मसल हो, यो अलिक खास खालको मांसपेशी हो। अरू शरीरको अन्य मसलहरू भन्दा यो अलिक छुट्टै छ है। ल, क्वेसन छ हजुरहरूको लागि। ल, कार्डियक मसल हाम्रो मुटुको कुन चाहिँ लेयरमा प्रेजेन्ट हुन्छ? Pericardium, myocardium, endocardium. Very good. Cardiac muscle मुटुको हार्टको मिडल लेयरमा प्रेजेन्ट हुन्छ, जसलाई हामीले मायोकार्डियम भन्छौँ है त। मुटुको सबैभन्दा बाहिरको लेयरलाई पेरिकार्डियम भन्छ, भित्री लेयरलाई एन्डोकार्डियम भन्छ भने मिडल लेयरको नाम मायोकार्डियम हो। यो मायोकार्डियममा चाहिँ मसल प्रेजेन्ट हुन्छ, कार्डियक मसल। सो हजुरलाई कहिले क्वेसन सोध्छ, मुटुको कुन चाहिँ लेयरमा कन्ट्र्याक्सन रिल्याक्सेसन भइरहेको हुन्छ? मुटुको कुन चाहिँ लेयरमा कन्ट्र्याक्सन रिल्याक्सेसन भइरहेको हुन्छ भनेर सोध्यो भने के आन्सर दिने त? भेरी गुड, जहाँ मसल छ त्यही नै कन्ट्र्याक्सन रिल्याक्सेसन हुन्छ। बडीमा कन्ट्र्याक्सन रिल्याक्सेसन हुने भनेको मसलमा हो। सो हार्टको मिडल लेयर मायोकार्डियममा कन्ट्र्याक्सन रिल्याक्सेसन भइरहेको हुन्छ, यो पनि थाहा हुनु पर्यो। कन्ट्र्याक्सन रिल्याक्सेसन मायोकार्डियम अथवा हार्टको मिडल लेयरमा भइरहेको हुन्छ है, यो पनि हामीले बुझ्नु पर्यो। साथीहरू, त्यसपछि हामी अगाडि बढ्छौँ। अब हामी नर्भस टिस्युको बारेमा कुरा, मसलको बारेमा अलिकति कुरा गरिसकेपछि हामी नर्भस टिस्युको बारेमा कुरा गर्छौँ है त। नर्भस टिस्युको सबैभन्दा सानो युनिट के हो त? नर्भस टिस्युको सबैभन्दा सानो युनिट के हो?
स्मलेस्ट युनिट अथवा स्ट्रक्चरल फङ्सनल युनिट भन्यो भने के भन्ने त? भेरी गुड, न्युरोन है। हाम्रो शरीरमा भएको नर्भस टिस्युको सबैभन्दा सानो युनिट भनेको न्युरोन हो। नर्भस टिस्युको म्याक्रोफाजलाई के भन्छ? नर्भस टिस्युमा भएको म्याक्रोफाजलाई के नामले चिनिन्छ? नर्भस टिस्युको म्याक्रोफाजलाई हामीले के नामले चिन्छौँ? याद गर्नु सबैले। Very good, microglial cells. Macrophage of nervous system is known as microglial cells. ल, अस्ति भर्खर डिस्कस गरेको थियौँ, which is the longest cell in human body? मानव शरीरमा भएको सबैभन्दा लामो सेल कुन हो? Very good. Neurons are longest cell in human body. मानव शरीरमा भएको सबैभन्दा लामो सेल भनेको हाम्रो न्युरोनहरू हो, नर्भस सिस्टमको सेलहरू हो है। ल, सेल डिभिजन हुन्छ कि हुँदैन? न्युरोन एउटाबाट दुईटामा डिभाइड हुन्छ कि हुँदैन? ल सोच्नुहोस् त। कहिले पनि हुँदैन है। सो हजुरहरूले के थाहा पाउनु पर्यो? Cell division never occurs in neuron. Cell division does not take place in neuron. न्युरोनमा कहिले पनि सेल डिभिजन हुँदैन है। न्युरोनमा कहिले पनि सेल डिभिजन हुँदैन। सो अब यो कुरा बुझिसकेपछि हामी टाइप्स अफ न्युरोनको कुरा गर्छौँ। अब टाइप्स अफ न्युरोन कुरा गर्नुभन्दा पहिला म एउटा क्वेसन सोध्छु। ल, ब्रेनतिर लगेर जाने न्युरोनलाई के भनिन्छ? Afferent neuron, efferent neuron, mixed neuron अथवा नन? यसो सोच्नुहोस् है त। अब यसमा सबभन्दा पहिला म हजुरलाई टाइप अफ न्युरोनको बारेमा कुरा गर्छु। एउटा ग्रुप अफ न्युरोन छ जसले के काम गर्छ त?
ब्रेनतिर इन्फर्मेसन लगेर जाने है। ब्रेनतिर इन्फर्मेसन लिएर जाने न्युरोनलाई हामीले सेन्सरी अथवा एफरेन्ट भनेर चिन्छौँ। सेन्सोरी अथवा एफरेन्ट न्युरोनले के काम गर्छ त? हाम्रो ब्रेनतिर इन्फर्मेसन लिएर जान्छ। अब अर्को न्युरोन छ जसले ब्रेनभन्दा बाहिर इन्फर्मेसन बोकेर लग्छ। ब्रेनबाट बाहिर इन्फर्मेसन लग्नेलाई हामीले मोटर अथवा इफरेन्ट न्युरोन भनेर भन्छौँ। त्यसै गरी हामीसँग मिक्स्ड न्युरोनहरू छ। मिक्स्ड भनेको यस अन्तर्गत मोटर र सेन्सोरी दुइटै पर्ने भयो, अथवा यसले इन्फर्मेसन ब्रेनतिर पनि लग्छ, ब्रेनबाट बाहिर पनि लग्छ। सो हाम्रो क्वेसनको आन्सर के रहेछ त? यसो सोच्नुहोस् त, हाम्रो प्रश्नको जवाफ के रहेछ? ब्रेनतिर इन्फर्मेसन लगेर जाने न्युरोन कुन हो भनेर सोधेको छ। साथीहरूलाई के लाग्छ त, हाम्रो करेक्ट आन्सर के होला? ल, यसरी इन्फर्मेसन ब्रेनतिर लिएर जाने न्युरोनलाई हामीले एफरेन्ट अथवा सेन्सरी न्युरोन भन्छौँ है। कति सजिलो हेर्नु त। ल, यहाँ एउटा ठुलो ब्रेन बनाऊ, तल स्पाइनल कर्ड। ब्रेनतिर इन्फर्मेसन लगेर जाने भनेको सेन्सरी अथवा एफरेन्ट है। त्यसै गरी ब्रेनबाट टाढा लैजाने भनेको मोटर अथवा इफरेन्ट। यदि दुइटै काम गरिरहेछ, ब्रेनतिर पनि लगिरहेछ, ब्रेनबाट टाढा पनि लगिरहेछ भने मिक्स्ड भन्छौँ है त। सो हाम्रो बडीमा ब्रेनतिर इन्फर्मेसन लगेर जाने न्युरोनलाई सेन्सरी अथवा एफरेन्ट न्युरोन भनिन्छ भने ब्रेनबाट बाहिर इन्फर्मेसन लिएर जाने न्युरोनलाई मोटर अथवा इफरेन्ट न्युरोन भनिन्छ। ल, म यसो एकचोटि हजुरहरूलाई सर रिभाइज गराउँछु है त, हामीले के के डिस्कस गर्यौँ। सो साथीहरूले मलाई यसो भन्नु होला, माइटोटिक र मियोटिक सेल डिभिजन कुन ह्याप्लोइड सेल डिभिजन हो? माइटोसिस र मियोसिस मध्ये कुन ह्याप्लोइड सेल डिभिजन हो? हामीले हिजो भर्खर डिस्कस गरेका थियौँ है। भेरी गुड, मियोसिस। त्यसो भए माइटोसिस र मियोसिस मध्ये कुन सेल डिभिजनले हाम्रो बडीको ग्रोथ गराउँछ? माइटोसिस र मियोसिस मध्ये कुन सेल डिभिजनले हाम्रो भेरी गुड, ग्रोथ र डिभिजन गराउने भनेको माइटोसिस सेल डिभिजन। कुन सेल डिभिजनले रिप्रोडक्टिभ फङ्सन क्यारी आउट गर्छ? Very good, meiosis. हाम्रो बडीको कुन कुन सेलमा, कुन कुन सेल बन्नको लागि मियोसिस सेल डिभिजन हुन्छ? शरीरमा कुन कुन सेल बन्नको लागि मियोसिस सेल डिभिजन हुन्छ?
रिप्रोडक्टिभ सेल, हाम्रो बडीमा रिप्रोडक्टिभ सेल कुन छ त साथीहरू? रिप्रोडक्टिभ सेल कुन छ सम्झिनुहोस् त। रिप्रोडक्टिभ सेल भनेको ओभम र स्पर्म है, ओभम र स्पर्म छ। सो हामीले एब्डोमेनको कुन कुन रिजनमा कुन कुन अर्गन छ भन्ने कुरा याद राख्नु पर्यो। सबभन्दा पहिला एब्डोमेनको एपिग्यास्ट्रिक रिजनमा, एब्डोमेनको एपिग्यास्ट्रिक रिजनमा कुन इम्पोर्टेन्ट अर्गन लोकेटेड छ? गुड, स्टमक है त। हाम्रो बडी एब्डोमेनको अम्लाइकल रिजनमा कुन अर्गन लोकेटेड छ? एब्डोमेनको अम्लाइकल रिजनमा कुन अर्गन लोकेटेड छ? भेरी गुड, अम्लाइकल रिजनमा स्मल इन्टेस्टाइन लोकेटेड छ। भेरी भेरी ल, हामीले चाहिँ यो एब्डोमेनको नौवटै रिजनमा कुन कुन अर्गन छ थाहा हुनु पर्यो है त। राइट आइलियक फोसामा कुन इम्पोर्टेन्ट अर्गन छ छिटो छिटो भन्नुहोस्। अब हामी यसो रिभिजन गर्नु पर्यो। राइट आइलियक फोसामा कुन इम्पोर्टेन्ट अर्गन लोकेटेड छ? आइलियम, सिकम र एपेन्डिक्स। गुड। त्यसो भए लेफ्ट आइलियक फोसामा कुन इम्पोर्टेन्ट अर्गन लोकेटेड छ? Sigmoid colon. Very good. त्यसो भए राइट हाइपोकन्ड्रियम रिजनमा कुन इम्पोर्टेन्ट अर्गन लोकेटेड छ? भेरी गुड, लिभर र गल ब्लाडर। लेफ्ट हाइपोकन्ड्रियक रिजनमा कुन अर्गन लोकेटेड छ? गुड, स्प्लिन है। ल, अब म्याक्रोफाज र मोनोसाइटमा के फरक छ? म्याक्रोफाज र मोनोसाइटमा के फरक छ? गुड, यो सेम सेल हो। यदि टिस्युमा छ भने म्याक्रोफाज भन्ने, यदि ब्लडमा छ भने मोनोसाइट भन्ने। यो सेलको मेन काम के हो त हाम्रो बडीमा? म्याक्रोफाज अथवा मोनोसाइटको मेन फङ्सन के हो? गुड, फेगोसाइटोसिस अथवा फरेन बडीलाई खाने काम गर्छ। लिभरको म्याक्रोफाज कुन हो? लिभरको म्याक्रोफाजलाई के नामले चिनिन्छ? कुफर सेल्स। ब्लडमा म्याक्रोफाजलाई के नामले चिनिन्छ? Site. Very good. बोनमा म्याक्रोफाजलाई के नामले चिनिन्छ? अस्टियोक्लास्ट है, अस्टियोक्लास्ट। लङ्समा म्याक्रोफाजलाई के नाम दिन्छ?
लङ्समा म्याक्रोफाजलाई के नामले चिन्छ? भेरी गुड, डस्ट सेल भन्छ। ब्रेनमा म्याक्रोफाजलाई के नामले चिनिन्छ? भेरी गुड, माइक्रोग्लायल सेल्स भन्छ। ल, अब हामी मस्कुलर टिस्यु अथवा बडीमा भएका मसलहरूको बारेमा कुरा गर्नेछौँ। मसलको कुरा गर्दा हाम्रो बडीको किसिङ मसल भनेर कुन मसललाई चिनिन्छ? डान्सिङ मसल भनेर कुन मसललाई चिन्छ हामीले? Good, hamstring. यो मसल कन्ट्राक्सनको युनिट के हो त? मसल कन्ट्राक्सनको युनिट के हो? Sarcomere. Very good. Muscle किन फटिग हुन्छ? मसल किन थाक्छ? ल्याक्टिक एसिड जम्मा भएको कारणले है। अनि हाम्रो बडीमा कति टाइपको मसलहरू छ? बडीमा कति टाइपको मसलहरू छ साथीहरू? सबैले भन्नु होला। बडीमा कति टाइपको मसलहरू छ? गुड, तीन टाइपको है। आफ्नो इच्छाले चलाउन सक्ने मसललाई हामीले के भन्छौँ त? हामीले आफ्नो इच्छा अनुसार चलाउने मसललाई भोलुन्टरी भन्छौँ। भोलुन्टरीको अर्को नाम के के छ? भोलुन्टरी मसलको अर्को नाम के के छ त? स्केलेटल र स्ट्राएटेड। यो कुन नर्भस सिस्टमको कन्ट्रोलमा छ? गुड, सेन्ट्रल नर्भस सिस्टमको कन्ट्रोलमा छ। कारणहरू के के हुन्? एक्जाम्पलहरू के के छ हामीसँग स्केलेटल मसलमा? हात खुट्टाको मसल, अनुहारको मसल, जिब्रोको मसल है। त्यसै गरी यसको ठ्याक्कै उल्टा आफ्नो इच्छाले चलाउन नसक्ने मसललाई के भन्छ? हामीले आफ्नो इच्छा अनुसार चलाउन नसक्ने ग्रुप अफ मसललाई गुड, इन्भोल्युन्टरी भन्छ है। अब यसको अर्को नाम के हो? स्मुथ अथवा भिसेरल। कुन नर्भस सिस्टमको कन्ट्रोलमा छ यो muscle? Good, autonomic nervous system. हाम्रो बडीको कुन पार्टमा यो मसल हुन्छ त? हाम्रो स्मुथ मसलहरू कहाँ छ बडीमा? इन्टरनल अर्गन्समा है। कार्डियक मसलको कुरा गर्दा मुटुको कुन लेयरमा पाइन्छ यो कार्डियक मसल? भेरी गुड, मायोकार्डियममा है। नर्भस सिस्टमको सबैभन्दा सानो स्ट्रक्चरल फङ्सनल युनिट के हो? नर्भस सिस्टमको सबैभन्दा सानो स्ट्रक्चरल फङ्सनल युनिट के हो? न्युरोन है। अब यो नर्भस सिस्टममा भएको म्याक्रोफाजलाई हामीले के नामले चिन्छौँ? Good, microglial sale. मानव शरीरमा भएको सबैभन्दा लामो सेल कुन हो? न्युरोन। न्युरोन कहिले पनि डिभाइड हुन्छ त हाम्रो लाइफ टाइममा? हुँदैन है। ब्रेनतिर इन्फर्मेसन लिएर जाने ग्रुप अफ न्युरोनलाई हामीले के भन्छौँ?
एफरेन्ट अथवा सेन्सरी। ए फर एफरेन्ट अथवा सेन्सरी। ब्रेनबाट टाढा इन्फर्मेसन लैजाने ग्रुप अफ न्युरोनलाई हामीले के भन्छौँ? इफरेन्ट अथवा मोटर। यदि यो दुइटै न्युरोन प्रेजेन्ट छ भने हामीले त्यसलाई के भन्छौँ? Mixed neuron. ल, आजलाई यति नै। साथीहरूलाई कुनै पनि कन्फ्युजन, डाउट, क्वेरीहरू छ भने यहाँले सोध्न सक्नुहुन्छ। आजलाई यति नै है। हजुरहरूलाई कुनै पनि कन्फ्युजन, डाउट, क्वेरीहरू छ भने सोध्न सक्नुहुन्छ। यदि सबै बुझ्नु भएको छ भने आजलाई यति नै। Thank you so much. हामी नेक्स्ट क्लासमा फेरि डिस्कसन अगाडि बढाउनेछौँ है त।
गुड इभिनिङ साथीहरू, मेरो साउन्ड आइरहेको छ? कमेन्ट गरिदिनुहोस्, साउन्ड आइरहेको छ? ल, thank you so much. हामी जेनरल मेडिसिनको पोर्सन डिस्कस गरिरहेको थियौँ है। जेनरल मेडिसिनको टपिक अन्तर्गतका हामीले जेनरल प्याथोलोजी सकायौँ, क्लिनिकल प्याथोलोजी सकायौँ, त्यसपछि हामी जेनरल मेडिसिनमा छौँ, ठिक छ। जेनरल मेडिसिनको पोर्सन्सहरू हामीले हेरिरहेका छौँ है। ल, सबैजना साथीहरूलाई फेरि फेरि पनि आजको क्लासमा स्वागत छ। र ऱ्यापो गर्दाखेरि मेरो नाम आयुष्मान भट्टराई, म रूपाकोट अस्पतालबाट कार्यरत छु र हामीले जेनरल मेडिसिनको लागि 35 आवर्स अलोकेट गरिएको छ। त्यसमध्ये हामीले कार्डियोलोजी, क्लिनिकल मेथड्सहरू हामीले हेर्दै थियौँ। त्यसै सँगसँगै GI system, respiratory system, endocrine system है, त्यसपछि हेपाटिक सिस्टम, सिएनएस सिस्टम र इन्डो सिस्टमहरू हेर्दैछौँ। र पिडियाट्रिकको पोर्सनमा हामीले सिबिआइएमसिआई, नियोनेटोलोजीको पोर्सन्सहरू, स्किन डिजिजेसको कन्टेक्स्टहरू will be looking into है। र we have talked about clinical methods and examinations हुँदै हामीले विभिन्न सिस्टम्सहरूको पनि एमसिक्यू गर्दै सिक्दै ओर्दै अगाडि बढेका छौँ। आज त्यसै सँगसँगै हामीले के गर्छौँ त भन्दाखेरि एमसिक्यू गर्दै अगाडि सिक्दै जान्छौँ, ठिक छ। ल, हामी इन्डोक्राइन सिस्टम हेरिरहेका थियौँ। इन्डोक्राइन सिस्टम हेर्दै हामीले क्वेसन डिस्कस गरिरहेका थियौँ है। ओके, ल इन्डोक्राइन सिस्टमलाई नै कन्टिन्युटी दिएर हेर्दा let's start एउटा क्वेसन।
Ketoacidosis can result from. Ketoacidosis भनेको रगतमा किटोनको मात्रा र एसिडको मात्रा एकदम बढी है त। केटोएसिडोसिस के कारणले गर्दाखेरि हुन सक्छ? A hypertension, B anemia, C diabetic coma, D 5% dextrose infusion. के कारणले गर्दाखेरि केटोएसिडोसिस हुन सक्छ? ABCD कमेन्टमा लेख्नुहोस् साथीहरू। किटोएसिडोसिस भनेको के हो त? किटोन्स ब्लडमा किटोन्स देखिन्छ जसले के चिज जनाउँछ? शरीर स्टार्भेसनमा छ भनेर जनाउँछ, ठिक छ। एक र अर्को शरीरमा एसिड कन्टेन्ट बढ्छ, एसिडोसिस। यो कुनमा देखिन्छ? हामीले डिस्कस गरिसकेका थियौँ, यो डायबेटिक कोमामा देखिन्छ। डायबिटिसका कारणले गर्दाखेरि डायबेटिक कोमा, डायबेटिक केटोएसिडोसिस हुन सक्छ, ठिक छ। ल next question, the thyroid gland is found. Thyroid gland कता हुन्छ? A behind the sternum, स्टर्नमको पछाडि। B in the pelvic area, pelvic area. C in the middle of brain, मस्तिष्कको बिचमा। D in front of neck, घाँटीको अगाडि। कमेन्टमा लेख्नुहोस् थाइरोइड ग्ल्यान्ड कहाँ हुन्छ? थाइरोइड ग्रन्थि कता हुन्छ? ल थाइरोइड ग्रन्थि ल हेरौँ है त, थाइरोइड ग्ल्यान्ड कहाँ हुन्छ है। थाइरोइड ग्ल्यान्ड एनाटोमी लोकेसन। ल हेर्नुहोस् त, थाइरोइड ग्ल्यान्ड कहाँ हुन्छ? कहाँ हुँदो रहेछ साथीहरू थाइरोइड ग्ल्यान्ड? घाँटीमा। कहाँ हुन्छ? घाँटीमा। थाइरोइड ग्ल्यान्ड घाँटीमा हुन्छ है त। थाइरोइड ग्ल्यान्ड घाँटीमा हुन्छ। त्यो भनेको स्टर्नो थाइरोइड र स्टर्नोहायोइड मसलको बिचमा हुन्छ है त। यो ल कहाँ हुँदो रहेछ thyroid gland? In front of neck. यसको हड्डीको लेभल हेर्ने हो भने C5 र T11 लेभलमा, पछाडिको हड्डी हेर्ने हो भने यो लेभलमा, ठिक छ। पछाडिको यो भर्टिब्राको लेभलमा कति भन्दा C5 देखि T1 को हड्डीको लेभलमा घाँटी अगाडि हुन्छ, ठिक छ। थाइरोइड अगाडि। In the middle of brain, यो चाहिँ कुन ग्ल्यान्ड हुन सक्छ? बिचमा कुन ग्ल्यान्ड हुन सक्छ? कि त पिट्युटरी हुन सक्यो है, कि त के हुन सक्यो? हाइपोथ्यालामस हुन सक्यो। पेल्भिक एरिया भन्यो भने ओभरिज हुन सक्यो, ठिक छ, ओभरिजहरू हुन सक्यो, राइट, ओके है त। नेक्स्ट, Which of the following is not an endocrine disease? यी मध्ये कुन चिज इन्डोक्राइन डिजिज होइन? एक, goitre, B diabetes mellitus, C Cushing's disease, D asthma. कुन हुन्छ साथीहरू? ल कमेन्टमा लेखौँ कुन चाहिँ इन्डोक्राइन डिजिज होइन, कुन चाहिँ इन्डोक्राइन डिजिज होइन है। A goitre, B diabetes, C Cushing's, D asthma. कुन होइन साथीहरू? कमेन्टमा लेखौँ। ल हाम्रो आस्थमा भनेको त रिभर।